इस नभएको साप, इफ नभएको छोरा मान्छे र संस्कार नभएको छोरी मान्छे पऱ्यो भने जिन्दगीमा कहिल्यै फुल फुल्दैन जिन्दगीमा, जहिले काँडै मात्रै हुन्छ जिन्दगीमा। अब चाहिँ म चाहिँ 24 घन्टा ड्युटी गरेर है, जागिर खाएर 24 घन्टासम्म ननस्टप ड्युटी गरेर घर जानको लागि चाहिँ निक्लिसकेँ अफिसबाट। अब सर घर जाने हो। अनि फेरि चाहिँ नि घर गएर चट्ट लगाएर पकाइ तुलाइ गर्ने, खाने, सुत्ने, बिहान 4 बजे उठ्ने, फेरि पकाउने, खाने, कुद्ने, मेरो दिनचर्या यही हो। अहिलेको आजको दिन चाहिँ अब घर जाँदा चाहिँ के के देख्छु त्यो देखाउँछु है। टाढा भइरहेछ, थकाइ लागेको छ, एकतिर फेरि एकतिर ज्वरो आइरहेको छ कि, ज्वरो आएर रुगा लागेर औषधि त खाइरहेको छु, गएर औषधि खाइरहेको छु। अनि आज चाहिँ अलि स्वास्थ्य अवस्था ठिक छैन मेरो, ज्वरो आइरहेको छ, सन्चो छैन। 24 घन्टा ड्युटी गरेर फेरि ज्वरो आउँदा आउँदा पनि 24 घन्टा ड्युटी गरिसकेँ मैले होइन। अब के गर्ने, जागिर नै यस्तो छ, के गर्ने। 24 घन्टा ड्युटी गरेँ, त्यहाँबाट अब घर जान लाग्छु। म चाहिँ शुक्रबार बेलुका आएको, आज शनिबार होइन, शनिबार बेलुका घर जान लाग्छु। ड्युटी सिद्ध्याएर 24 घन्टा ड्युटी सिद्ध्याएर घर जान लाग्छु। अनि अब घर गएर चाहिँ पकाउने, खाने, सुत्ने हो। घर गएर यो ट्याक्सी ड्राइभर के भएको? ल है, ल है, हतार नगरौँ है, हतार नगरौँ पासाहरू। शनिबार चाहिँ के साह्रो भिड हो, यस्तो जाम हो, जाम छ नि शनिबार। आज शनिबार मनाउन गयो होला मान्छेहरू, हाम्रो त्यस्तो हुँदैन हो, जागिर खानै पऱ्यो, जागिर नखाइकन हुँदैन, काम नगरिकन दाम पनि आउँदैन, दाम नभएपछि नाम पनि हुँदैन, जागिर खानै पऱ्यो। 24 घन्टा ड्युटी गरेर घर जान लाग्छु। घर जाने चट्ट लगाएर पकाउने खाने, बाटोमा फेरि यस्तो टाइम लाग्छ कि जाम हुन्छ, त्यस्तै चेक्का कचक्का कचक्का रोकिएको छ, रोकिएको छ, रोकिएको छ। गाह्रो गाह्रो हो, गाह्रो। सर घर जानु पाए पो, सर हिँड्न पाए पो मजा आउँछ। उसले उता कच्याक्क रोकेको छ, उसले उता कच्याक्क मोडेको छ, दिमाग खराब हुन्छ नेपालको। अब कस्तो छ भने चाहिँ सिस्टम नि हाम्रो नेपालमा अधिकांश यो सिस्टम चाहिँ कस्तो भने लहरै चलिसकेको छ कि, भनिराख्नु पनि त नपर्ने हो पर्न त खासमा। अब धनी छ भनेपछि हुनेलाई जहीँ तहीँ, नहुनेलाई काहीँ न काहीँ होइन। अब अहिले कस्तो छ भने चाहिँ घरको प्रायः जसो सबै विदेश, अब अस्ट्रेलिया, अमेरिका, युके, लन्डन यस्ता प्रत्येक घरका मान्छे त्यहाँ नगएको त मान्छे नै छैन क्या, छोरा होस् छोरी होस्। अनि एउटा घटना भर्खरै मैले सुनिरहेको छु कि सामाजिक सञ्जालहरूतिर देखिरहेको छु, त्यो चाहिँ अमेरिकन आर्मीसँग चाहिँ बिहे गरेर दिएको 15 वर्ष जेठो केटालाई मार्न त माऱ्यो। अब यहाँ सामाजिक सञ्जालतिर अहिले भाइरल भइरहेको चाहिँ त्यही हो, किनभने अब हत्या नहुनु त भइसक्यो होइन, हत्या त भइसक्यो, नहुनुपर्ने घटना त घटिसक्यो, तर पनि अब यो चाहिँ नहुनुपर्ने थियो, भयो होइन। बच्चाको बिहे अब ठुलो देशमा छ, अब हाम्रो देशमा भए पो बच्चाको पनि बिजोग भयो भन्ने हुन्थ्यो, अब हुन्थ्यो। तर अब उहाँ त ठुलो देशमा छ, भोलि चाहिँ नि त्यो बच्चाले राम्रो शिक्षा दीक्षा पाउँछ, किनभने विकसित देशमा छ, राम्रो देशमा छ होइन। बच्चाको चाहिँ नि हुन्छ, अब बच्चाले भोलि बुझ्ने भइसकेपछि आफैले खोज्छ, उसले घर छ, सबै थोक छ होइन, राम्रो हुन्छ, राम्रै हुन्छ, बच्चाको लागि राम्रै हुन्छ। बाउले बुद्धि बिगाऱ्यो बिगाऱ्यो होइन। तर म चाहिँ के भन्छु भने नेपाली चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई, मेरो अमेरिका अस्ट्रेलियाको केटीहरू केटाहरू जाने बस्ने भनेपछि धाम फाल्ने 70 वर्ष। अहिले हाम्रो नेपालमा पैसाको पछि लाग्ने भने केटा होइन, धेरै केटीहरू छन् यहाँ। मैले देखेको चाहिँ केटीहरू यति पीडित छ नि केटाहरू अहिले नेपालमा, केटाहरू धेरै पीडित छन् क्या केटी मार्फत, केटीहरूबाट। जस्तै अब केटीहरूलाई चाहिँ नि अब हाम्रो आमा बाउ केटीहरूलाई दोष दिन्न, आमा बाउले पनि त्यस्तै त्यस्तै जेनेरेसनमा गइसक्यो क्या। आमा बाउ पनि अब धनी केटा विदेशमा बस्ने त्यस्तो पायो भने तुरुन्तै बिहे गर्ने भन्ने गरिदिने भन्ने, बानी बेहोरा कस्तो छ, के हो, कस्तो ब्याकग्राउन्ड कस्तो छ त्यो बुझ्दैनन्, त्यत्तिकै हावाको तल्ला बिहे गरिदिने हो क्या सिधै डाइरेक्ट। तर उहाँको त यो अहिले जुन घटना घट्यो उहाँको त बाबाले मानिरहेको थिएन अरे अझ होइन, त्यो त बेस्ट हो, किनभने आमा बाउको विपरीत इच्छा विपरीत जानु नै नराम्रो थियो कि। अब साथीबाट चिनजान भएको, साथीले जुराएको जोडी भन्ने कुरा छ, त्यो चाहिँ के हो अब हो होइन वास्तविक के हो त्यो पछि भइसकेपछि जीवन साथी नै अर्को खोज्छ। महोदय यति कुरा बुझ्नुहोस्, छोरा मान्छे सक्सेसफुल भयो भने उसले परिवारको लागि सोध्छ, सबै छोरछोरीकै लागि सोध्छ, अरूको लागि निर्भर गर्दैन। महोदय यति फरक छ, यही हो फरक, यही हो भिन्नता। हाम्रो नेपालमा चाहिँ धेरै कुरा भनिरहेको छु केटाहरूले, धेरै निर्भर गर्छ केटाको लागि नभएर इकोनोमिक्स हुन्छ कि सिस्टम नभएको देश भन्छ नि, इफ नभएको के अरे चाहिँ इफ नभएको चर्को, इफ नभएको मान्छे भनेको नि अहिले इफ नभएको साप, if नभएको छोरा मान्छे, संस्कार नभएको छोरी मान्छे भएन कि है। मात्रै हुन्छ दीपक महोदय। अब यहाँ हाम्रो नेपालको प्रगति के छ, अब यो चाहिँ सतीले समातेको देश भने होइन क्या, हुनेलाई कहीँ कहीँ नहुनेलाई कहीँ नकहीँ, नहुनेलाई दिनु नि भगवान्ले पनि हुनेलाई दिन्छ, नहुनेलाई दिँदैन भगवान्ले। यो घर छ, जान्छ, बस्छ। आज शनिबार किन यति साह्रो जाम भिडभाड छ क्या, शनिबार त बाटो खाली हुनुपर्ने। ल सार्वजनिक बस हुँदाखेरि बाटो छेकेर रोकेर बस्छ क्या। नेपालले जति भने मान्दैन, जति कुटिँदैन यिनीहरू, के गर्नु अब सर जाने हो। यस्तो हुनुपर्छ कि बरु सर जाने बाटो मजा आउँछ, तेल पनि थोरै खान्छ अनि मजा आउँछ। अनि बरु ट्याक्क लाएर उनीहरू सिटमा उभिएर बस्यो भने अरे 1500को चिट काटिदिएर आएर क्या। तर रमाइलो छ भाइ, हेरौँ है, रमाइलो छ सरहरू, ट्राफिक सरहरू उहाँ पढाउनु हेरिरहेको छ। स्पिड गइस् भने आइपुग्यो ट्याक्क भने होला। म त 50भन्दा माथि कुदेको छैन नि, 50भन्दा माथि कुदेको छैन म, 50भन्दा 90 हान्दाखेरि त पुरै बाइकै हुन्छ। मेरो सानो बाइक छ, पेट्रोल हालेर जानु पर्यो, पेट्रोल सिद्धिरहेछ, पेट्रोल छ कि 60 रुपियाँ 25 पैसा रहेछ आजको रेट चाहिँ। ट्याक्क 1500को पेट्रोल हालिदिएँ, 1500को पेट्रोल हाल्दाखेरि पनि बाइकको ट्याङ्की भरिन्न यार।
के भयो? छोरा मान्छेको सेलेरी र छोरी मान्छेको के अरे महिनावारी एउटै भन्थ्यो। छोरी मान्छेको महिनावारी 4 दिन चाहिँ बस्छ अरे, छोरा मान्छेको सेलेरी पनि त्यो 3-4 दिन बस्छ। त्यस पछाडि कता कता प्वाल परेको हुन्छ, त्यता त्यता टाल्दाखेरि लास्टमा त्यही हो। गाह्रो छ, गाह्रो छ। के हो, रोडको बिचमा झोला राखिदिएको, के को झोला हो त्यो? डर लाग्यो यार मलाई त। ओ my Lord, बिचो रोडमा झोला राखिदिएको के हो के हो, मलाई स्लोमा आइदिरहेको, किन राख्यो के को लागि राख्यो त्यो नै थाहा भएन। अब त्यो भन्न सकिँदैन के यो भनेको। आफ्नो लेनबाट हिँड्नु नजान्ने क्या, दुईवटा लेन समातेर हिँड्नुपर्ने। साइड पनि दिँदैन फेरि यस्ताहरूले, साइड दिँदैन उनीहरू। एउटा लेनमा गाडी कुदाउन आउँदैन के, एउटा लेनमा गाडी कुदाउन नआउने यार। छोरो गाडी चलाउनु नआउने, यस्तो घाँडो पाराले चलाउने यार चलाउने। घर आइपुग्न पुग्न लाग्यो होइन। अनि फाइनल्ली के भन्नु पर्यो भनेपछि मेरो युट्युब च्यानलकोमा गएर आजको भ्लग हेर्न सक्नुहुन्छ होइन। मेरो युट्युब च्यानलको नाम चाहिँ एमआर मोटो भ्लग छ होइन।